घाम लाग्यो भने तातो हुन्छ, तर हावा चल्न थाल्यो भने पानी पऱ्यो भने फेरि चिसो भएर आउँछ। यस्तै छ यहाँको हावा, हेर्नुहोस्, हावा चाहिँ चलिरहेछ अझै। आजको भिडियो चाहिँ यो फुल फुलेको मात्रै खिच्ने हो प्रायः। यसको पनि सिजन वर्षमा एकचोटि मात्रै आउने भएकोले कति राम्रो देखिन्छ। हेलो, गुड मर्निङ अनि नमस्कार सम्पूर्णमा। Welcome to DS64 vlog. आज चाहिँ यसो गार्डनतिर घुम्न आएका हामी। वेदर चाहिँ राम्रै छ, तर अझै विन्डी छ। स्प्रिङ भएकोले गर्दा अझै तातो पसेको छैन। घाम लाग्यो भने तातो हुन्छ, तर हावा चल्न थाल्यो भने पानी पऱ्यो भने फेरि चिसो भएर आउँछ। यस्तै छ यहाँको हावा, हेर्नुहोस्। अझै रुखहरू नाङ्गै छन्, पलाएको छैन पात, कोही कोहीमा चाहिँ पलाइरहेछ। यहाँ बिजी छ बसहरू, हिल्टन होटल, सबै अफिसहरू हो। के हेरेको? के देख्यो त बिल्डिङमा? ए हो, मेरो बुढीले चाहिँ यो बिल्डिङ हेरिरहेको अरे, कति तल्ला रहेछ भनेर। उसले मलाई पनि पर्खिरहेको। हावा हेर्नु न, हावा चलेको। फुल फुलिरहेछ है अहिले चाहिँ जताततै रुख सबै। यो ठाउँमा चाहिँ विन्टर वन्डरल्यान्ड जस्तो हुन्छ विन्टरको बेला। अहिले चाहिँ खाली छ, मान्छेहरू घाम ताप्न आउने। ल हेर्नुहोस्, यहाँ चेरी फुलेको, यो फुल्ने सिजन हो, चेरी ब्लोजम भन्छ। यो चाहिँ नेपालमा पैँयो हुन्छ, तर यति साह्रै फुल्दैन नेपालको। यो चाहिँ फुल्नेको लागि हो। बुढी बुढी मजाले फुलेछ होइन फुलहरू?
चेरी ब्लसम भएको हेर्नु मन लागेको।
तिमीले यस्तै होइन रोप्ने भनेको? तर रोपेर ठुलो ठाउँ चाहिन्छ यसलाई। मेरो बुढी अगाडि भिडियो खिच्दै हिँडेको छ। यस्तो मजाले फुलेको छ यो चेरीहरू अहिले। ल, यस्तो मजाले फुलिरहेको छ चेरी। पहेँलो ट्युलिपहरू फुलिरहेछ, छेउछेउमा सेतो राखेको छ अनि रातो मिक्स गरेको छ अरू। मान्छेहरू नि घुम्न निकै आउनु भएको छ यहाँ। ट्युलिप मजाले फुलिरहेछ यहाँ।
मजाले फुलिरहेको छ चेरी यतातिर। पछाडि पनि फुलिरहेछ, जताततै फुलेको छ। हावा चाहिँ चलिरहेछ अझै। वाउ, कस्तो ब्युटिफुल कलर छ। वेदर पनि राम्रो भएछ आज। अब घाम लाग्न लाग्यो। आजको भिडियो चाहिँ यो फुल फुलेको मात्रै खिच्ने हो प्राय। यसको पनि सिजन वर्षमा एकचोटि मात्रै आउने भएकोले कति राम्रो देखिन्छ। मजाले फुलिरहेछ।
阻住佢，阻住佢，阻住佢。阻住佢，阻住佢，阻住佢。